कालेबुङमा फेरि गोर्खा मेला लागेछ है साथी। गोर्खा मेला स्वागतम, आउनुहोस् है मेला ग्राउन्डको 5 दिवसीय गोर्खा मेला घुम्नु। यो स्टेजको पछाडि बाङ्गे बजार पनि छ है, थाहा थियो होला।
अलिकति आजको उद्घाटन कार्यक्रम त भइसकेको छ, तर यो पहिलो कार्यक्रम हामी माझ अलिकति विलम्बमा हुनेछ। 10 मिनटको प्रतीक्षा साच्नुहोस्, हामी आउनेछौँ। र यसै गरी हाम्रा आजका भोलिन्टियरहरूलाई, संयोजक स्वयंसेवकहरूलाई भन्न चाहन्छौँ कि हामीले आज निम्त्याएका मुख्य अतिथिहरू निशान्त सिंहज्यू अनि साथै भरत छेत्रीज्यू हामी समक्ष हुनुहुन्छ र साथै विशिष्ट अतिथि श्रीमान हुदेन सादा लेप्चाज्यूको पनि आगमन भइसकेको छ, एमएलए कालिम्पोङ।
घर सजाएको छ है गाठी,
अनि साथै हामी माझ धेरै कालेबुङ गोर्खा गौरव संस्थानका सल्लाहकार साथै अतिथिहरू हामी समक्ष आइसकेका छन् र अब केही क्षणमै हामी आजको यस कार्यक्रमको सुरुवात गर्न गइरहेको छौँ।
झोल मोमोहरू
कृपया प्रतीक्षा साच्नुहोस् होला र सबै
यता रहेछ केटीहरूको गरगहना किन्नेहरू। यो चाहिँ छ अरू चाहिँ आमामा लिङ्गे पिङ पनि रहेछ यहाँनिर त दान्थे। झोल मोमो, झोल मोमो, सांस्कृतिक गोर्खा सांस्कृतिक प्रदर्शन एवं खाद्य उत्सव गोर्खा। ए डान्सहरू पनि हुँदो रहेछ नि त, अन्त डान्सहरू पनि हुँदो रहेछ हो। घर पनि दामी रहेछ नि त त्यहाँ, फेरि प्रोग्राम हुँदो रहेछ यहाँनिर। कहाँ गयो?
पुरै मेला टारमा ढाकिएर सुशोभित फुल साथै शाकाहारी भोजन अलग्गै राखिएको छ र साथै।
अन्धकारमा पनि गएको थिएँ आमामा। रोटे लिङ्गे पिङ चाहिँ खेल्नु छोडेको छैन गएको थिएँ आमा। हाँस रहेछन्, कुखुरो रहेछन् यहाँनिर छ। यी यो के भन्छ, टर्की होला। गाई रहेछन्, बोका रहेछन्। त्यही हो, एउटा कुरो पनि छ अर्को पनि टर्की, ए टर्की रे बट्टाइ। यो खरायो, कुखुराको खरायोको सिन छैन, कता हरायो। ए मेला ग्राउन्डको यी सुरु भइसकेको छ है 5 दिने गोर्खे मेला। जातीय वेशभूषा, यो लेप्चा, भोटे, तामाङ, मगर, राई, कामी, खस। उता रहेछ एउटा नेवार पनि रहेछ। जेल फेरि चित्रकला प्रदर्शन।
20 रुपिस रहेछ सबै। बेसी त झै बनाएको छ, टल्केर पो त अलिक राम्रो राम्रो लाग्दो रहेछ। चित्र चाहिँ यस्तो है, चित्र चाहिँ यहाँ पनि बनाएको रहेछ। यता रहेछ प्लिज do not touch, नछुनु पर्ने रहेछ है, नछुनु पर्ने रहेछ। हाम्रो नेपालीहरू पनि कमी छैन नि आर्ट्समा त। अलिकति खुट्टा तान्नेहरू निस्किन्छ बेसी र अब त। भारतको चित्रहरू यतापट्टि पनि रहेछ गेट, बागधारा साइड। यता रहेछ अलिक पार्किङ एरिया, यता पनि रहेछ दोकान। बाङ्गे बजार यहाँ पनि रहेछ है साथीभाइ, बाङ्गे बजार। यहाँ खाएर चाहिँ बाङ्गो हुँदै हिँड्नुपर्ने रहेछ नि त बाङ्गे बजारमा चाहिँ। यता रहेछ बाङ्गे बजार यहाँ पनि रहेछ है साथीभाइ, मेला ग्राउन्डमा पनि। आऊ है आऊ है बाङ्गे बजार हेर्नु चाहिँ लु। यहाँ चाहिँ सिधा भएर हिँड्नु हुँदैन अरे, बाङ्गो भएर मात्रै हिँड्नुपर्छ अरे। बाङ्गे बजारमा चाहिँ तपाईँको सबै कुरो पाउँदो रहेछ नि त, ससेटहरूदेखि लिएर ढुङ्ग्रो सबै कुरो एभाइलेबल। ल साथीभाइ, आफू चाहिँ पऱ्यो अलिक नखाने हो। आम्बो गोर्खे मेला अरे कि, तर सबै इङ्ग्लिसमा रहेछ नि हौ यहाँ त।
भरे गएर टक्क फेसबुकमा हेर्नु पर्छ हो, आइदिइरहेको।
यो गोर्खे मेला भन्छ आमा, चिया पसल अरे माथि चाहिँ हो नेपालीबाट, मुनि चाहिँ क्या इङ्ग्लिसबाट ट्याट चेर्का। यसो गर्नु हुँदैन त। नेपालीको गोर्खे मेला भनेपछि ठ्याट गोर्खे भाषामा लेख्नुपर्छ। कहिले हुन्छ हौ त्यसरी? आमा गोर्खे भाषामा लेख्नुपर्छ नि, इङ्ग्लिसमा लेखेर कहिले हुन्थ्यो हौ? ल म चाहिँ यति भन्दै निस्केँ हो, तपाईँहरू चाहिँ आउनुहोस्, 5 दिनसम्म रहेछ, आजदेखि स्टार्ट। धन्यवाद। ल यहाँ चाहिँ मैले दुईजना भाइहरू पनि भेटेँ, उनीहरू पनि मेला घुम्न आएको रहेछ हो। ल साथी हो, यस्तै छ मेला, आउनुहोस् है, घुम्नुहोस् है। ल।